IQ and current affair with Om क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। ल क्वेसन हेरौँ। दुई थोप्ला भएको अनुहारको विपरीत अनुहारमा कतिवटा थोप्ला छन् भनेर क्वेसन सोधेको छ। त दुई थोप्ला भनेको कहाँ कहाँ रहेको छ यो हेर्नु पर्यो। त दुई थोप्ला भनेको यहाँ हेर्नुहोस् त, यसमा भनेको दुई थोप्ला भनेको कहाँ रहेको छ? यहाँ भनेको दुई रहेको छ, यहाँ पनि दुई रहेको छ, छ कि छैन? त्यसो भए यहाँ हेर्दाखेरि के बुझ्न सकिन्छ भने यहाँ भनेको माथिमा दोस्रो पिक्चरमा कति रहेको छ भने माथितिर भनेको 2 लेखेको छ। त 2 को छेउछाउमा कति रहेको छ? 3 4। त कहीँ कतै 3 4 छ कि छैन पहिले हेरौँ। 3 4 यहाँ रहेको छ, 3 4 छ कि छैन? यहाँ 3 4 रहेको छ। यसको मिनिङ के बुझ्नु पर्यो भने बाँकी बचेको कहाँ कति रहेको छ यहाँ? बाँकी बचेको यहाँ 5 र बाँकी बचेको यहाँ भनेको 3 4 म्याचिङ। यहाँ हेर्नुहोस्, यो 3 4 र यो पनि 3 4 रहेको छ यहाँ। त 3 4 र 3 4 के भयो? म्याचिङ छ। त्यसो भए बाँकी बचेको जुन साइडहरू रहेको छ, एजेसहरू रहेको छ, हो अनुहारहरू रहेको छ, त्यो एकअर्कामा के हुन्छ? विपरीत हुन्छ। त्यसैले 2 को विपरीत कति हुन्छ? 2 को विपरीत भनेको 5 हुन्छ। 2 को विपरीत कति हुन्छ? 5। त क्वेसनले के मागेको? क्वेसनले मागेको 2 को विपरीत कति हुन्छ? 2 को विपरीत भनेको 5 हुन्छ। 2 को विपरीत भनेको 5 हुन्छ। अब हेरौँ यहाँ के रहेको छ भने दुई थोप्ला भएको अनुहारको विपरीत अनुहारमा कतिवटा थोप्लाहरू छन् भनेर क्वेसन सोधेको छ। अब हेर्नुहोस्, दुई थोप्ला भनेको दुईवटा थोप्ला भएको, दुईवटा थोप्ला भनेको कहाँ कहाँ रहेको छ? यहाँ हेर्नुहोस्, एउटा मात्रै रहेको छ यहाँ यो पिक्चरमा लास्टमा, पिक्चर नम्बर थर्डमा रहेको छ। त्यसो भए पिक्चर नम्बर थर्डमा रहेको छ भने त्यसको एजेसमा कति रहेको छ? छेउमा भनेको एउटा 4, अर्को 1। त 4 1 कुनै पिक्चरमा छ कि छैन त्यो हेर्नु पर्यो। यो पिक्चर नम्बर 1 मा रहेको छ, 4 1 रहेको छ। त्यसो भए यदि यो 4 1 एकअर्कामा यदि म्याचिङ भइरहेको छ भने, दुईवटा साइडहरू बराबर भइरहेको छ भने बाँकी बचेको के? बाँकी बचेको एउटा 2, बाँकी बचेको एउटा 2, अर्को भनेको कति रहेको छ? अर्को भनेको 6, अर्को भनेको कति? 6 रहेको छ। त्यसैले 2 को विपरीत कति हुन्छ? 2 को विपरीत भनेको 6 हुन्छ। यो अप्सन नम्बर कतिमा रहेको छ? ए मा रहेको छ। अब नेक्स्ट क्वेसन। अब यहाँ हेर्नुहोस्, ए थोप्ला भएको अनुहारको विपरीत अनुहारमा कतिवटा थोप्लाहरू छन्? अब सुरुमा हेर्नुहोस्, सुरुमा कति रहेको छ? सुरुमा लेखेको छ ए। त्यसो भए त्यसको एडजेसेन्टमा, त्यसको छेउछेउमा कति रहेको छ? त्यसको छेउछेउमा एउटा बी रहेको छ, अर्को सी रहेको छ। कहीँ कतै बिसी छ, कहीँ कतै बिसी छैन। त्यसो भए यो अवस्थामा के गर्न सकिन्छ भने, अब हेर्नुहोस्, बी र सी छ भने बी र सी मध्ये कुनै एउटा नम्बर, कुनै एउटा लेटर म्याच भएको कुनै डायस छ कि छैन? यहाँ हेर्नुहोस्, यो सी रहेको छ, यो पनि यहाँ सी रहेको छ, छ कि छैन? त्यसो भए एउटा सुरुमा के गरौँ भने सुरुमा हामी लेखौँ सी, यहाँबाट यसको लेखौँ, यो भनेको पिक्चर नम्बर 2 बाट लेखौँ। पहिले सुरुमा मैले के लेखेँ? सी लेखेँ, त्यसपछि के लेखेँ? ई लेखेँ, त्यसपछि के लेखेँ? डी लेखेँ। करेक्ट। अब हेर्नुहोस्, यो पहिले के लेखेँ? सुरुमा सी लेखेँ, ई लेखेँ, डी लेखेँ। यो पनि घडी घुम्ने दिशातिर तर्फको डाइरेक्सन हामीले लिएको हो। पहिले सी, त्यसपछि ई, त्यसपछि डी लिएको हो। त्यसो भए अब यसमा पनि सुरुमा कुन कुन म्याचिङ रहेको छ? यहाँ हेर्नुहोस् त, यहाँ सी म्याचिङ छ कि छैन? सी भनेको म्याचिङ छ। सी भनेको म्याचिङ छ भने सुरुमा हामी लेख्छौँ सी, सी। अब सेम क्लकवाइजमै लिँदाखेरि, घडी घुम्ने दिशामा लिँदाखेरि त्यसपछि के हुन्छ? त्यसपछि भनेको ए, त्यसपछि के आउँछ? त्यसपछि भनेको बी आउँछ, त्यसपछि आउँछ के? बी आउँछ। यो एकअर्काको के हुन्छ? विपरीत हुन्छ। त क्वेसनले के मागेको छ? ए को विपरीत के हुन्छ? ए भनेको तलमा आएको छ छैन? ए को विपरीत के भयो? ए को विपरीत भनेको ई हो। त ई छ कुन अप्सन नम्बरमा रहेको छ? यो भनेको 3 नम्बरमा रहेको छ। So that correct answer is 3A। Next question हेर्छौँ अब हेर्नुहोस्, दुईवटा थोप्ला भएको अनुहारको विपरीत अनुहारमा कतिवटा थोप्लाहरू छन्? अब हेर्नुहोस्, क्वेसनले के भनेको छ? दुईवटा थोप्ला भएको, कतिवटा थोप्ला भएको? दुईवटा थोप्ला भएको। अब दुईवटा थोप्ला भएको कहाँ कहाँ रहेको छ यो कुरा हेर्नुहोस्। यहाँ कति रहेको छ? 2 लेखेको छ छैन? 2 छ। अब 2 कहीँ कतै छ कि छैन? यो पिक्चरमा छ? छैन। यो पिक्चरमा छ? छैन। त्यसो भए अब हामीलाई चाहियो के? हामीलाई चाहियो दुईवटा थोप्ला भएको विपरीत चाहियो। त यससँगै एडिसन कतिवटा के के रहेको छ? एउटा 6 रहेको छ, अर्को भनेको 4 रहेको छ।
एउटा 6, यहाँ हेर्नुहोस्, यहाँ 6 रहेको छ। तर एउटा कुरा के विचार गर्नु पर्यो भने यहाँ हेर्नुहोस्, यो जुन 6 रहेको छ नि, 6, यो जुन 6 रहेको छ यहाँ 6, र यसको जुन फेसेस रहेको छ यतापट्टिको फेसेस हो, यतापट्टिको यो पनि फेसेस जुन रहेको छ, यो 6 को जुन फेसेस रहेको छ यो पनि यतापट्टिको फेसेस भनेको एउटै साइडतिर फर्केको छ, एउटै साइडतिर फर्केको छ। जस्तै यसलाई राइटतिर मानियो भने, यसलाई राइट मान्यो भने यो पनि राइट हुन्छ। एउटैतिर फेसेस फर्किएको छ भने त यसबाट के क्लियर हुन्छ भने बाँकी बचेका जुन अनुहार हुन्छ, फेसेसहरू हुन्छ, त्यो एकअर्कामा पनि विपरीत हुन्छ। यसो भए 1 को विपरीत भनेको 4 हुन्छ। Is it correct? हो, यो वास्तवमा यो करेक्ट हो। त्यसो भए 5 को विपरीत कति हुन्छ? 5 भनेको लेफ्टतिर हो, 5 भनेको लेफ्टतिर हो, 5 को विपरीत भनेको 2 हुन्छ। 5 को विपरीत कति हुन्छ? 5 को विपरीत भनेको 2 हुन्छ। एकअर्काको अपोजिट भयो। त 5 को विपरीत 2 भयो भने क्वेसनले के मागेको छ? 2 को विपरीत कति हुन्छ? 2 को विपरीत भनेको 5 हुन्छ, सी नम्बरको अप्सन हुन्छ। अब नेक्स्ट यहाँ के रहेको छ भने चारवटा थोप्ला भएको अनुहारको विपरीत अनुहारमा कतिवटा थोप्लाहरू हुन्छन् भनेको छन्। अब हेर्नुहोस्, चारवटा थोप्ला, क्वेसनले के मागेको छ? चारवटा, चारवटा छ कहीँ कतै छ, यहाँ रहेको छ चारवटा। कतिवटा रहेको छ? चारवटा रहेको छ। अब हेर्नुहोस्, यो चारवटा रहेको छ भने अब हेर्नुहोस् त, यो जुन चारवटा रहेको छ भने हामीलाई चाहियो के क्वेसन चाहियो चारको अपोजिट के हुन्छ। त 5 र 1 रहेको छ भने 5 1 छ, यहाँ छ 5 1, त यहाँ रहेको छ 5 1, यहाँ पनि छ 5 1, यहाँ पनि 5 1 छ। त्यसो भए बाँकी बचेको कुन? बाँकी बचेको चारवटा थोप्ला, यो भनेको चारवटा थोप्ला, यहाँ बाँकी बचेको यो दुईवटा थोप्ला। चारको अपोजिट के हुन्छ? चारको अपोजिट के हुन्छ? चारको अपोजिट भनेको 2 हुन्छ। 2 भनेको कति नम्बर अप्सनमा छ? 1 नम्बर अप्सनमा छ। त्यसो भए आन्सर 1 नम्बरको हुन्छ।